NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सहमहामन्त्री तथा प्रवक्ता अर्जुन नरसिंह केसीले नयाँ सरकार गठनका लागि माओवादीले अघि सारेका सबै नीति र कार्यक्रममा सहमति गर्न नसकिने बताउनु भएको छ। राजधानीमा आज आयोजित अग्निबाण नामक राष्ट्रिय मासिक पत्रिकाको विमोचन गर्नुहुँदै नेता केसीले सो कुरा बताउनु भएको हो। देश चुनौतीपूर्ण समयमा गुज्रिरहेको अवस्थामा सर्वदलीय सहमतिको आधारमा अघि बढ्नुपर्ने केसीले बताउनुभयो। साथै नेता केसीले देशमा वाइसिएलको ज्याजती कायमै रहेको बताउनुभयो। नेकपा माओवादीले अघि सारेका हरेक प्रस्ताव र कार्यक्रममा सहमति गर्न नसकिने उहाँले धारणा राख्नुभयो।
साझा सहमतिको कहीँ पनि विकल्प छैन भन्ने दृष्टिकोण हामीले जहिले पनि प्रस्तुत गर्छौँ, तर साझा सहमति के त्यसलाई परिभाषित गर्नुपर्ने आवश्यकता हुन्छ। मैले जे भन्यो त्यही ठिक हो, मैले भनेकै कुरा साझा सहमति भन्ने दृष्टिकोण सर्वसत्तावादी दृष्टिकोण हो र नेपाली कङ्ग्रेस जहिले पनि सर्वसत्तावादको विरोधमा अहिले होइन 2007 सालदेखि निरन्तरसम्म अहिलेसम्म इतिहासको तीनटा कालखण्डमा निरङ्कुशताको विरुद्ध सङ्घर्ष गर्यो र तीनटै कालखण्डमा नेतृत्व गरेर आयो। उसले त्यो सम्झौता राणाको हतियारसँग गरेन, शाहको निरङ्कुशतासँग गरेन, त्यो माओवादीको हतियारसँग गर्दैन। त्यो चाहिँ माओवादी साथीहरूले बुझ्नुपर्छ।
नेकपा माओवादीका नेता पोष्टबहादुर बोगटीले नयाँ लोकतन्त्र निर्माणको लागि राजनीतिक पार्टीहरू परम्परागत शैलीबाट पछि हटेर नयाँ संकल्पका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले राज्यको पुनर्संरचनाको निम्ति माओवादीले अघि सारेका नीति र कार्यक्रममा सबै दलहरूले राष्ट्रिय सहमति बनाउनु पर्ने बताउनुभयो। बोगटीले नाम मात्रको नभइकन मुलुकमा जनमुखी गणतन्त्र निर्माण गर्न सबै दलहरूबीच सहमति हुनुपर्ने उल्लेख गर्नुभयो। Bureau report, nepalnews.com।
NepalNews.com. News from Nepal as it happens.